उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, कोशी प्रदेशले एउटा ठूलो उद्देश्य लिएर समृद्ध नेपाल सुखी नेपालीलाई साकार पार्ने उद्देश्यले यस प्रदेशलाई एउटा शान्त, सुखी र समृद्ध भनेको छैन क्या र कोही के सम के भनेको छ, समुन्नति को उद्देश्य राखेर समृद्धि भन्न किन सकेन थाहा भएन। खैर, उद्देश्य राखेर त्यसलाई साकार पार्ने हिसाबले यस लगानी सम्मेलनको आयोजना गरेको छ। यस लगानी सम्मेलनको सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। सफलता त भइ नै सकेको छ। विभिन्न देशबाट आउनुभएका मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। लगानीको वातावरण हेर्न र लगानीका लागि उत्सुकता राखेर लगानी गर्ने उद्देश्यका साथ आउनुभएका साथीहरू, त्यस्तै उद्योग वाणिज्य क्षेत्रका साथीहरू, उद्योग वाणिज्य महासङ्घ, CNI, chamber of commerce लगायत सङ्घ संस्था तिनका अगुवाहरू र यी व्यवसायहरूसँग, यी क्षेत्रहरूसँग सम्बन्धित महानुभावहरू सबैलाई पनि म स्वागत धन्यवाद भन्न चाहन्छु कि यहाँहरूको उपस्थिति रहेको छ र मैले अपेक्षा गरेको छु अवश्य नै यो लगानी सम्मेलन सार्थक उपलब्धि यसले प्राप्त गर्नेछ। यस सम्मेलनमा लगानी सम्बन्धी साथीहरूले गहन छलफल गर्नुहुनेछ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, 136औं अन्तर्राष्ट्रिय 26 कि 36 जो 36औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। यस दिवसको सन्दर्भमा म सबैमा शुभकामना भन्न चाहन्छु। यहीँबाट म लगानी सम्मेलनको विषयमा केही राख्न चाहन्छु। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपालमा लगानीका निम्ति उपयुक्त वातावरण छ, लगानी गर्नुहोस् भन्नका निम्ति एउटा कुरा, यहाँ लगानीकर्ता सरकार र श्रमिकहरूका बीचमा कुनै खटपट, मनमुटाव, तनाव छैन। यहाँ कुनै लेबर अनरेस्ट भन्छ नि, यस्तो श्रमिकहरूको कुनै अनरेस्ट छैन, यहाँहरू जानकार हुनुहुन्छ। आइएलओको सिद्धान्त अनुसार श्रमिकका प्रतिनिधि, रोजगारदाताका प्रतिनिधि र सरकारका प्रतिनिधिहरूका बीचमा धेरै वर्ष अगाडिदेखि आइएलओले तय गरेका सिद्धान्तहरू नेपालमा प्रभावकारी ढङ्गले कार्यान्वयन गरिएको छ र आइएलओले समेत नेपालको प्रभावकारी र सफल कार्यान्वयनको प्रशंसा गरेको छ। त्यसकारण आजकै दिनमा यो सुरु भएको छ। गैर आवासीय भन्नै छुटेछ मेरो, अघि गैर आवासीय सङ्घका अध्यक्षजी लगायतका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। र लगानी मैत्री वातावरणको एउटा कुरा आज आइएलओका सिद्धान्त अनुसार ट्रेड युनियन अधिकार पनि छ नेपालमा, त्यसकारण अनरेस्ट छैन। ट्रेड युनियन भएन भने कोसँग वार्ता गर्ने भन्ने हुन्छ, असन्तुष्टि छरपष्ट हुन्छ, त्यो समेटिन पाउँदैन, यहाँ समेटिएको छ। उद्यमीहरूका राम्रा अर्गनाइजेसन छन्, त्यसकारण छरपष्ट हुन पाउँदैन, उद्यमीका विचार के हुन् भन्ने सङ्गठन मार्फतै आउँछ।
सरकार त सङ्गठित छँदैछ। त्यसकारण सरकार, उद्यमी व्यवसायीहरूका प्रतिनिधि संस्थाहरू र मजदुरका प्रतिनिधि संस्थाहरू मार्फत आईएलओका सिद्धान्त अनुसार कलेक्टिभ बार्गन र त्यसको समाधान, यी पक्षमा नेपाल बहुतै क्लियर छ। यसको कानुनी प्रबन्ध, व्यवहारिक कार्यान्वयन सबै चिज भएको छ। यसकारण लगानीको वातावरण छ। अर्को कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने नेपालमा लोकतन्त्र आएको धेरै भएको छैन र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको पनि धेरै भएको छैन। त्यसकारण जहिले पनि विस्थापित तत्त्वहरू यस्तो अवस्थामा फेरि फर्किन सकिन्छ कि भनेर यो लामो समय नहुँदाखेरि अलिक फर्किन सकिन्छ कि भनेर जमर्को गरी हेर्छन्। यो कुनै अनौठो कुरा होइन, यो दुनियाँमा पनि देखिएको कुरा हो। प्रयास गर्छन्, प्रतिगमनका प्रयासहरू गर्छन्, फेरि फर्किन पाइन्छ कि भन्ने प्रयासहरू गर्छन्। तर ती प्रयास म साथीहरूलाई एश्योर गर्दै भन्न चाहन्छु, त्यस्ता प्रयासहरूको नेपालमा कुनै सम्भावना छैन। तिनीहरूको एक भुलको निस्कियो। मूलत भन्ने हो भने उनीहरूले आफ्नो क्यारेक्टर देखाउने मात्रै काम गरे। चैत 15 गते त्यो क्यारेक्टर देखिएपछि ती कुराहरू पनि समाप्त भए। त्यसको एक ढङ्गले भन्ने हो भने उनीहरूको आचरण देखिएपछि त्यो समाप्त भयो। उनीहरूको असहिष्णुता कस्तो छ भन्ने कुरा देख्नका लागि एकजना कलाकारले कुनै राजनीतिज्ञको दुई शब्द समर्थनमा बोले, त्यो कलाकारलाई खेदेर थप्नु खानु भएन। एउटा कलाकारले, ऊ त पोलिटिकल मान्छे त होइन, उसले आफ्नो लागेको कुरा पक्का बोलिदियो, बस उसलाई खेदेर उद्यम गरे। अर्को एउटा कलाकार, उनले एउटा बच्चाको बारेमा उनसँग सोधियो, कस्तो लाग्छ त्यो बच्चा भनेर। कसैको छोराछोरीको बारेमा सोध्नुपर्ने, देशभरि यत्र छोराछोरी छन् विभिन्न मान्छेका, कसैका नाति नातिनाको बारेमा सोध्नुपर्ने के जरुरी थियो, तर सोधिहाले। उनले के अरे गुड लुकिङ हुनुहुन्छ, राम्रो कला क्षेत्रमा आउनुभयो भने मार्केट जम्छ जस्तो लाग्छ, यता आउनुभयो भने ठिकै हुन्छ, किन गुड लुकिङ, लुक राम्रो छ, गुड लुकिङ। कति राम्रो कुरा गरिरहेको छ हेर्नुहोस् त। त्यो पनि भन्न नपाइने, के भनिदिनु पर्ने त। अनि फेरि सोध्छ राजा बन्ने पनि कुरा छ नि भनेर। त्यस्तो त हाम्रोमा व्यवस्थै छैन। त्यति भनेको छ, त्यो त व्यवस्थै छैन, कसरी होला र? यति भन्दा त्यसको फिल्म नहेर, त्यसले खेलेको नहेर, त्यसले गाएको मिठो भए पनि गीत नसुन, उसको डान्स राम्रो भए पनि नहेर, उसको कला राम्रो भए पनि नहेर, कति साह्रो असहिष्णु। उही पुराना पञ्चायती दिन सम्झिया छ क्या, पञ्चायती काल सम्झिया छ। यस्ता कुराहरू सफल हुँदैनन्। यो उनीहरूको अधिनायकवादी क्यारेक्टर देखिएको, प्रकट भएको र इच्छा देखिएको। म लगानीकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने शान्ति सुव्यवस्था, ल एन्ड अर्डरको स्थिति नेपालमा ठिक छ। अस्ति एकजना विदेशी मैले भेटेको थिएँ, ठुलै नेता, उहाँले भन्नुभयो नेपाल आउँदा ढुक्क अनुभव हुन्छ, शान्त छ, कुनै खतरा छैन, केही चोरी हुँदैन, केही हुँदैन, यस्तो खालको एउटा ढुक्कको वातावरण छ यहाँ। त्यसो भएर अनुकूल वातावरण छ यस हिसाबले पनि, र साथीहरूले ढुक्कले लगानी गर्न सक्नुहुन्छ। लगानीकर्ताले विदेशबाट आउनुभएका साथीहरूलाई पनि यहाँ इन्भेस्टमेन्टका लागि बहुतै फेभरेबल सिचुएसन छ भन्ने कुरा तपाईहरूले एस्योर गर्नुभयो हुन्छ तपाईँहरूसँग कुरा हुँदा।
अर्को कुरा, इन्फ्रास्ट्रक्चरको हिसाबले यस प्रदेशको जहाँ हामी कुरा गरिराखेका छौँ यो सडक सञ्जालसँग जोडिएको छ, सडक सञ्जालसँग जोडिएको छ। सबभन्दा दक्षिण बोर्डरको छेउछेउबाट हुलाकी राजमार्ग लगभग तयारी अवस्थामा छ। अब एउटा कन्काईको पुल तयार हुन बाँकी छ, त्यो तयार भएपछि कमलाको पुल अलिकति दुई नम्बरमा भाँसिन गएको छ, त्यो प्राविधिक त्रुटि हो। यी चिजहरूलाई बनाउने बित्तिकै हुलाकी राजमार्ग अहिले पनि थुप्रै ठाउँमा काम नगरे होइन, तर केही दुईटा पुलले अलिकति पुरा कनेक्टिभिटीलाई नत्र पर्सासम्मको चितवनसम्मको कनेक्टिभिटीलाई निर्बाध बनाउँछ। यसै त निर्बाध छँदैछ, त्यसमाथि पनि पिच अलिकति चितवनमा बाँकी छ, अरूतिर बनेकै अवस्था छ। मासतिर हामी एसियन स्ट्यान्डर्डमा पूर्व पश्चिम हाइवे फेरि स्तरोन्नति गर्दैछौँ र एसियन स्ट्यान्डर्डमा तपाईँहरूले उद्योग स्थापना गरेर सञ्चालन गरेर सामानहरू उत्पादन गरेर त्यहाँबाट बजार पठाउनु पर्ने बेलामा देशभित्र होस् कि देश बाहिर होस्, बजार पठाउनु पर्ने बेलासम्ममा एकदम 6 लेनको एसियन स्ट्यान्डर्डको बाटो मेचीदेखि महाकालीसम्म तयार भइसक्छ। अर्को, कथम कदाचित केही भइहालेमा कुनै खालको अवरोध हुने कुनै स्थिति परेमा मदन भण्डारी हाइवे त्यसको ठ्याक्क मास्तिर छ। तिनटा यस्ता हाइवे छन् जसले गर्दा कहिल्यै पनि अब कनेक्टिभिटीको हिसाबले, रोड कनेक्टिभिटीको हिसाबले, रोड ट्रान्सपोर्टेसनको हिसाबले, सामान ल्याउने लाने हिसाबले कुनै हिसाबले पनि रोकिने अवस्था हुँदैन। अर्को, तपाईहरूले आफ्नो उत्पादनको बजार कुना कुनासम्म पठाउन सक्नुहुन्छ, किनभने Koshi corridor, Tamor corridor, Arun corridor, किमाथाङका नाका, तिप्ताला नाका खुलिसकेका छ, अब पक्की हुन मात्रै बाँकी छ। र कुना कुनासम्म विभिन्न कोशी करिडर अनेक बाटाहरू यसरी बनिराखेका छ। र पहाडसम्म पनि सोलुखुम्बु जिल्ला जस्तो दुर्गम जिल्लाको लुक्ला एयरपोर्टको ठ्याक्क मुनि पासाङ लामुको जन्मथलो सुर्केसम्म नाका खुलेको छ, बाटो पुगेको छ। मैले हिजो बेलुका मात्रै, गए राति मात्रै त्यहाँका अध्यक्ष, उपाध्यक्ष, त्यहाँका माननीय, त्यहाँका मन्त्रीसँग परामर्श गरेको थिएँ। त्यहाँ बाटो पुगेपछि अहिले धेरै चिज, चामल कतिका दरले सस्तो, नुन कतिका दरले सस्तो, के चिज कतिका दरले सस्तो बनेको छ, किनभने अब गाडीबाट पुग्छ। त्यसर्थ यो लगानी मैत्री वातावरण हो, लगानीका लागि अनुकूल वातावरण हो। हामी अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन सक्छौँ, यता पनि पुर्याउन सक्छौँ, गाउँ गाउँमा पनि पुर्याउन सक्छौँ र कच्चा पदार्थ चाहिएको कच्चा पदार्थ हिमाली भेगदेखिको सबै कच्चा पदार्थहरू हामी जहाँ चाहियो त्यहाँ ल्याउन सक्छौँ, किनभने अब हामीसँग ट्रान्सपोर्टेसन फ्यासिलिटी छ, ट्रान्सपोर्टेसन फ्यासिलिटी छ हामीसँग। हवाई मैदान हामीले राति पनि उड्ने बनाएका छौँ। चन्द्रगढी विमानस्थल राति पनि उड्छ, त्यहाँबाट विराटनगर राति पनि उड्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री हेमलाल कणेलजी यसो हेर्दै हुनुहुन्छ, उड्नु त त्यहाँबाट पनि राति उड्छ, तर एयरपोर्टको लम्बाइ छोटो छ। विराटनगरको पनि लम्बाइ छोटै छ। यो दुइटै एयरपोर्ट वृद्धि गर्नुपर्नेछ, यसको लम्बाइ वृद्धि गर्नुपर्नेछ। कर्णालीको मुख्यमन्त्रीजीलाई पनि भन्दै गर्नु पर्यो कि तपाईँहरूको एयरपोर्ट पनि विस्तार हुन्छ। र विराटनगर एयरपोर्टलाई विस्तार नगरिकन हुँदै हुँदैन, यो विस्तार गर्नुपर्छ। र अरूले समुद्रमाथि पुल बनाएर रनवेबाट प्लेनलाई पार्किङ वेमा ल्याउँछन्, समुद्रमाथि पुलै पुल थुप्रै ठाउँमा यस्तो छ भने हामीले एउटा बुढी खोला पर्छ भनेर बुढी खोलालाई अलिकति फराकिलो पारिदिउँ, बाढी आउँछ भन्ने हो भने अलिकति फराकिलो पारिदिउँ, पुल अलिकति लामो गरिदिउँ, बलियो पुल बनाऊ, त्यसै माथिबाट मजाले बस्न पनि सक्छ, उड्न पनि सक्छ। त्यस कारण यो धेरै ठुलो कुरा होइन। अब कमलाको पुल भाँसिए जस्तै राम्रो अध्ययन नगरिकन गर्ने हो भने बेग्लै कुरा हो, तर त्यस्तो हुँदैन र त्यसलाई हामीले त्यसबाट पनि शिक्षा लिएर काम गर्नुपर्छ। मैले लगानीकर्ता साथीहरूलाई के भन्न खोजेको हो भने अनेक हिसाबले अब लगानी मैत्री वातावरण छ। हामी कच्चा पदार्थ पनि ल्याउन सक्छौँ र तयारी वस्तु पनि जहाँ पुर्याउने हो त्यहाँ संसारका कुनै कुनामा पुर्याउन होस् अथवा अरू हिसाबले पनि सक्छौँ। जुनसुकै सेक्टरमा लगानी गर्नुहोस्, यो एयर कनेक्टिभिटी त्यस्तै छ। अब आजको समयमा हामीले केही भनिरहनु परेन। अघिल्लैपल्ट म प्रधानमन्त्री हुँदा नै सबै जिल्लाहरूमा अप्टिकल फाइबर पुर्याएको छ, 4G सेवा पुर्याएको छ, इन्टरनेट पुर्याएको छ सबै जिल्लाहरूमा, अर्थात् दुर्गममा पनि त्यो पुर्याएको छ। दुर्गममा पनि अहिले विद्युतीकरण, विद्युतै नपुगेको भन्ने हो भने एकदमै दुर्गम कहीँ कतै डाँडाका टुप्पामा नपुगेको होला, नत्र भने आम रूपमा बिजुली पुगेको छ। हामी दुनियाँ सँगसँगै अगाडि बढेका छौँ। पहिले पहिले राति प्लेनबाट हिँड्नु पर्यो भने यो बजार पुग्यो भनेर एक ठाउँ बजार हुन्थ्यो, अर्को ठाउँ बजार हुन्थ्यो, अलिक अगाडिसम्म पनि बजार बजारमा बत्ती बल्या हुन्थ्यो, यो बजार पुग्यो, यो बजार पुग्यो, यो बजार पुग्यो भन्दै जान सकिन्थ्यो। अहिले गाउँभरि बत्ती नै बत्ती छ, कुन बजार पुग्यो, कुन बजार पुग्यो, कुन बस्ती हो, कुन गाउँ हो, छुट्याउनै गाह्रो छ। त्यस खालको डेभलपमेन्ट भइसकेको छ। तसर्थ लगानीका लागि उपयुक्त वातावरण छ। यहाँ अब छिटै नै हामी इनल्यान्ड वाटरवेज, नदीको बाटोबाट सामान र मानिसहरूको आवागमन सुरु गर्न सक्छौँ कलकत्तासम्मका लागि। छोटोमा, सस्तोमा, छिटो, छिटो, सस्तो, छोटो बाटोबाट सामानहरू ल्याउन पुर्याउन सकिन्छ। र हनुमान नगरतिर हामीले सर्वे पनि केही गरेका छौँ। हनुमान नगरमा पोर्ट राखेर हामीले गङ्गाको बाटो हुँदै ल्याउन सक्छौँ। गङ्गामा इन्डियाले चलाइसकेका छ, हामी त्यस सम्बन्धमा कुरा गर्दैछौँ। बिचमा अलिकति ढिला सुस्ती हुन गयो, अब यसलाई फेरि हामी तीव्रता दिनेछौँ। गण्डकी, कोशी यिनीहरूमा छिटै नै चल्नेछ। यो अर्को लगानीका लागि अनुकूल वातावरण हो भन्ने म साथीहरूलाई बताउन चाहन्छु। लगानीका लागि किन पनि अनुकूल वातावरण यहाँ छ भने यहाँ प्रशस्त पर्यटकीय स्थलहरू छन्। माउन्टेनियरिङका लागि चोयु हिमाल यसै प्रदेशमा पर्छ, सगरमाथा यसै प्रदेशमा पर्छ, लोत्से यसै प्रदेशमा पर्छ। लोत्से सार 8000 मिटरभन्दा माथिकाको कुरा गर्दैछु म। लोत्से सार यसै प्रदेशमा पर्छ, मकालु यसै प्रदेशमा पर्छ, कञ्चनजङ्घा यसै प्रदेशमा पर्छ। यी सबै हिमालहरू मैले नाम लिएका हिमालहरू 8000 मिटरभन्दा माथिका हिमालहरू हुन्। अथवा मैले सगरमाथा के अरे कञ्चनजङ्घा भन्दाखेरि एउटा मात्रै पिक छैन त्यहाँ, इस्ट वेस्ट नर्थ साउथ चारवटा पिक छ र कञ्चनजङ्घा एउटा हिमाल भनेको चारवटा 8000 मिटरभन्दा माथिका हिमाल त्यहाँ छन्, पिकहरू त्यहाँ छन्। यस्तो रमणीय ठाउँ छ। कुम्भकर्ण, मान्छेलाई कुम्भकर्ण देख्दा बेग्लै प्रकारको एउटा आनन्द र अनुभूति हुन्छ।
यस्ता अनेक हिमालहरू, आमा दब्लाङ हिमाल सुन्दर हिमालहरूमा मानिन्छ। के अरे नुप्से हिमाल गजबको चुचो देखिन्छ, कहिले कहिले भ्रम पारिदिन्छ, यो सगरमाथा कि ऊ सगरमाथा। फोटो खिच्दाखेरि वरपरबाट खिच्दा सगरमाथाभन्दा नुप्से माथि देखिन्छ भन्ने अल्गो देखिन्छ। त्यसकारण मान्छे कहिले कहिले अलमलमा पर्छ, कुन चाहिँ हो सगरमाथा पहिले हेर्नेलाई। त्यो पछाडिपट्टिको अलिक कालो देखिएको त्यो चाहिँ सगरमाथा हो भन्दा त्यो त धेरै होचो देखिन्छ भन्ने। यही कुरा माउन्ट एभरेस्ट भनेर सगरमाथाको नाम जसको नाममा राखियो, एउटा ब्रिटिस थिए एभरेस्ट भन्ने व्यक्ति, ती एभरेस्ट व्यक्ति भन्ने व्यक्तिले सगरमाथा होइन नुप्से चाहिँ अल्गो छ भनेर हिसाब निकालेका थिए। तर उनका नाउँमा सगरमाथा किन, के माउन्ट एभरेस्ट किन राखियो सगरमाथाको नाम, त्यो चाहिँ बुझि नसक्नु छ। न उनी चढेका हुन्, न उनले त्यसको सबभन्दा अल्गो हिमाल भनेर पत्ता लगाएका हुन्, त्यो पनि होइन, त्योभन्दा त अर्कै हिमाल पत्ता लगाए अल्गो हो भनेका थिए उनले। र हामीले फेरि माउन्ट एभरेस्ट भनिरहने पनि होइन, एभरेस्टसँग माउन्ट एभरेस्टको सगरमाथाको कुनै लिनु दिनु छैन, त्यसकारण यो नक्कली नाम हो, बिल्कुल नक्कली नाम हो। त्यसकारण हामीले सगरमाथा नै भन्नुपर्छ। प्रोपर नाउन भनेको अर्को हुँदैन, सगरमाथा is Sagarmatha. मुख्यमन्त्रीजी हिक्मत कार्की भनेपछि हिक्मत कार्कीजीको नाम अर्को राख्न मिल्दैन, सगरमाथाको नाम अर्को राख्न मिल्दैन, जे प्रोपर नाउन हो त्यही। त्यसकारण हाम्रो सगरमाथा। मनोरम हिमाल गौरीशङ्कर धार्मिक दृष्टिले अरू हिसाबले ताल तलैया छोरल्पा लगायतका हिमतालहरू, ग्लेसियर्स, अरू थुप्रै यस्ता ग्लेसियर्सहरू छन्। त्यसो भएर यो पर्यटकहरूको पनि आकर्षणको केन्द्र यो ठाउँ, पर्यटकहरू पनि आउँछन्। त्यसकारण होटल व्यवसाय चलाउन खोज्नेले पनि त्यसका लागि पनि यहाँ ठाउँ छ। होटल व्यवसाय पनि राम्रै चल्न सक्छ, किनभने यो पर्यटकीय गन्तव्य हो। यहीँ द्वापर युगको विराटको सभ्यता खोज्नुपर्छ भने यहीँ नजिकै छ विराट सभ्यता। विराटका पालाको दरबारका भग्नावशेषहरू, चिन्हहरू अहिले पनि भेटिन्छन् द्वापर युगका, जहाँ पाँच पाण्डवहरू आएर बसेका थिए। यहीँ गाईलाई पानी खुवाउने आदि भनेरको बर्जुताल यही सुनसरीमा, योभन्दा ठ्याक्कै अलिकति मात्रै परतिर पश्चिमपट्टि बर्जुताल छ। त्यसको पर्यटकीय विकास गर्न सकिन्छ, राम्रो गन्तव्य बनाउन सकिन्छ। मैले भनिरहनु पर्दैन, चतरा जहाँ वेदका ऋचाहरू लेखिएका थिए, मैले भन्ने गर्छु वेदको पनि मन्त्रहरूको पनि मन्त्र, महामन्त्र जसलाई भनिन्छ गायत्री मन्त्र, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यही कोशी किनारमा रचना भएको थियो र त्यो ऋषि महर्षि ब्रह्मज्ञानी ब्रह्मर्षि विश्वामित्रले रचना गर्नुभएको थियो। यही उनका छोरा विश्वका पहिला सर्जन थिए यही चतराका। विश्वामित्रका बुबाले पढाएको आयुर्वेद र चिकित्सा शास्त्रले उनी विश्वविख्यात पहिलो सर्जन भएका थिए। चरक ऋषि यहीँका थिए र अनेक हिसाबले कौशिक ऋषि विश्वामित्रै भए, तर उनको अर्को नाम कोशीको किनारमा बस्ने भएको हुनाले उनको नाम कौशिक राखिएको थियो। कहाँको ऋषि, कहाँको ब्रह्मर्षि भन्दा कोशी किनारमा बसेको, चतरामा बसेको भएर उनलाई कौशिक भनिएको। एउटा भ्रम के पनि छ भने मान्छेहरूलाई कौशिकका नामबाट कोशीको नाम राखियो। कोही हुन सक्छ पहाडका नाउँबाट कसैले राख्ला, तर मान्छेका नाउँबाट पहाडको, मान्छेका नाउँबाट नदीको हुन्छ, मान्छेका नाउँबाट हिमालको राखिँदैन। कुनै कुनै प्रसङ्गवश अहिले राख्ने गरेको छ, त्यस बेला त्यस्तो प्रचलन होइन। र सिँगै सप्तकोशी भनेको त यो त उहाँ पाँच पोखरी भन्दा उतादेखि उहाँदेखि यसको सिलसिला छ। कोशी भनेको काठमाडौँको ओरतिर त्यो बनेपा जाने ठाउँमा साँगा भन्ज्याङ छ, त्यो साँगाबाट यता आएको, यतातिर ढल भएको पानी ढलोमा पूर्वतिर कोशीमा आउँछ, पश्चिमतिर बागमतीमा जान्छ। त्यसकारण साँगादेखि सिमाना छ पानी ढलोको हिसाबले। र यो कोशी प्रदेश, यसले यसको नदीको जरा कहाँ कहाँ पुगेको छ भनेर यसले बताउँछ। व्यापक छ, विस्तृत छ, रसिलो छ। यसलाई रसिलो बनाउनका लागि, आकर्षक बनाउनका लागि यस्तो छ। यसमा हलेसी महादेव थान अत्यन्त प्रसिद्ध छ। सभ्यताको सुरुवात गर्दाको समयको जब भस्मासुरलाई वर दिए शिवजीले, भस्मासुरले वर लाग्छ कि लाग्दैन भनेर टाउकामा हात राख्न खोज्यो। त्यसपछि त्यही हलेसीमा यताबाट उता निस्किने, उताबाट उता भाग्ने, उता लुक्ने गरेर गरेका थिए। र मोहिनी रूपमा विष्णु पनि यहीँका थिए भन्ने कुरा मोहिनीको रूप धारण गरेर विष्णुले छल गरेर उनलाई चाहिँ नि भस्मासुरको अन्त्य गरेका थिए, नत्र भने हरेकका लागि खतरा थियो। यस्तो ठाउँहरू यहाँ छ। पाथिभरा जस्तो जनताको ठुलो आस्थाको केन्द्र यहाँ छ। चतरा जस्तो धाम यहाँ छ, जहाँ बराह क्षेत्र भनेको बराह अवतार भएको ठाउँ, मत्स्य अवतार प्रथम अवतार हो भने द्वितीय अवतार बराह अवतार, बराह अवतार चाहिँ चतरा क्षेत्र, धरान क्षेत्र यहाँनिर यो भएको थियो उत्पत्ति। शिवजीको जन्मथलो, कर्मथलो, सबै थलो, आविष्कार थलो, अध्ययन थलो, सबै थलो यही क्षेत्र हो शिवजीको। त्यसकारण यहाँ पर्यटकीय, प्राकृतिक, धार्मिक अनेक हिसाबका पर्यटकीय स्थलहरू पर्याप्त छन्। खोज अध्ययन अनुसन्धानका हिसाबले अनेक कुराहरू छन्। द्वापर युगदेखिका मात्रै होइन, शिवको कुरा मैले गरेँ, सत्य युगदेखिका इतिहास यहाँ छन्, सभ्यताको सुरुवात हुँदादेखिका इतिहास छन्। यो यस्तो ठाउँ हो, त्यसकारण यहाँ जे चलाए पनि, जुन क्षेत्रमा लगानी गरे पनि हुन्छ। यो शिक्षा प्रेमी क्षेत्र छ, एडभान्स। यहाँका जनता मेहनती छन्, त्यसकारण जिडिपीको 38% यस क्षेत्रले योगदान गर्छ, अथवा यहाँका मान्छे मेहनती छन्, परिश्रमी छन्, काम गर्छन् र योगदान पुर्याउँछन् देशका लागि। 38% यस क्षेत्रले राष्ट्रिय उत्पादनमा, राष्ट्रको समग्र उत्पादनमा यस क्षेत्रले मात्रै 38% योगदान गर्छ। यो क्षेत्र एडभान्स छ, अन्यत्र 20% निरपेक्ष गरिबीका रेखा मुनि छन्, यस क्षेत्रमा 11% म्याक्सिमम र 0.3% मात्रै वास्तवमा भोकमरीबाट पीडित भनेको 0.3% मात्रै यस क्षेत्रमा छ, यस प्रदेशमा। त्यसकारण यो धेरै एडभान्स पनि छ र यहाँ मान्छे लेबरियस छन् र छिटै जुनसुकै उद्योग स्थापना गर्नुहोस्, जुनसुकै व्यवसाय स्थापना गर्नुहोस्, त्यसलाई तत्काल पक्ड्न सक्ने क्षमता त्यसलाई सञ्चालन गर्ने कला यहाँका मान्छेहरूमा छ। त्यसकारण लगानी मैत्री क्षेत्र यहाँ छ। यो ठाउँ बङ्गलादेश नजिकै छ, बङ्गलादेशको बजारका लागि केही छैन। यहाँबाट बङ्गलादेश एकदमै नजिकै छ। यस प्रदेशबाट सबभन्दा ठुलो जनसङ्ख्या भएको भारतको पश्चिम बङ्गाल होस् अथवा बिहार होस्, धेरै जनसङ्ख्या भएका क्षेत्रहरू योसँग जोडिएका छन्। त्यसर्थ एकदमै अनुकूल वातावरण छ यहाँ। कलकत्ता हाम्रो गेटवे सबभन्दा नजिकै यहीँबाट पर्छ। मैले भने हनुमान नगरबाट पानीमा स्टिमरमा राखेर पठाइदियो भने कति छिटो हुन्छ कन्टेनर, तुरन्त कन्टेनर त्यहाँ पुग्छन्, तुरन्त कन्टेनर त्यहाँबाट ल्याउन सकिन्छ र यहाँ ल्याएर यहाँबाट सजिलोसँग डिस्ट्रिब्युट गर्न सकिन्छ। अब अघि नै मैले भने फ्रेट एन्ड ट्रान्सपोर्टेसनका लागि कुनै अप्ठ्यारो छैन। त्यसकारण म लगानीकर्ता साथीहरूलाई भन्न चाहन्छु, कुनै दुविधा राख्नुपर्ने अवस्थै छैन। अब त्यसमाथि नेपालका उद्यमी व्यवसायीहरूको परामर्शमा नै हामीले विभिन्न ऐनहरू संशोधन गरेर अनुकूल ऐन निर्माण गरेका छौँ। अध्यादेश मार्फत ल्याएर संसदबाट पनि पास गरिसकेका छौँ। त्यस्तै गरेर प्रदेशले पनि त्यसै गरी अनुकूल ऐनहरू निर्माण गरेका छ। त्यसर्थ कानुनको हिसाबले, ऐनको हिसाबले, नियमको हिसाबले पनि अप्ठ्यारो छैन। अपराधी गतिविधिहरू, अपराधी त जहीँ पनि हुन सक्दछन्, तर आपराधिक गतिविधिहरूलाई सम्पूर्ण रूपमा प्रभावकारी ढङ्गले नियन्त्रण गरिएको छ, नियन्त्रण गरिनेछ। त्यसकारण कुनै प्रकारको अप्ठ्यारो छैन। यसर्थ यो लगानी मैत्री वातावरण छ। त्यसकारण साथीहरूले लगानी गर्नुहोस्। कच्चा पदार्थको लागि तपाईँ जडीबुटी उद्योग राख्न चाहनुहुन्छ, अघि मैले भने यस प्रदेशमा कञ्चनजङ्घादेखि लिएर चोयुसम्मका 8000 मिटरभन्दा माथिका चोयुसम्मका हिमालहरू यहीँ छन्, सगरमाथा यहीँ छ। पर्यटकीय स्थल मान्छेलाई बेस क्याम्प मात्रै हेरौँ हेरौँ माथि जान नसके पनि बेस क्याम्पको छेउबाट काला पत्थर पुगेर यसो माथितिर सगरमाथाको टुप्पो हेरौँ एकपल्ट जिन्दगीमा भन्ने हुन्छ, त्यस्तो छ। प्रसिद्ध बजारहरू, नाम्चे बजारहरू, खुन्जुङ, त्यस्तै गरेर लुक्ला, सल्लेरी, यी सब ठाउँहरू यहाँ छ। अब बिस्तारै सुर्के भनेको सुर्केमा अब गाडी पुगेको छ, त्यो पनि फेमस ठाउँ हुनेछ। अलिक साँघुरै ठाउँ छ, धेरै साँघुरो पनि होइन तर अलिक साँघुरै ठाउँ छ। त्यहाँ व्यापक अब त्यो बाटो पिच हुँदा हुँदै त्यहाँ व्यापक आधुनिक बस्ती सुरु भइसकेको छ। किनभने बकाइदा त्यहाँ गाडी पुग्यो, एक दिनमा गएर एक दिनमा फर्किन सकिन्छ त्यहाँसम्म भने मान्छेहरू सजिलोसँग। र त्यहाँबाट लुक्ला टाढा छैन जहाँ एयरपोर्ट छ, चालु एयरपोर्ट छ। म गएको दिन मैले हेरेको 85वटा फ्लाइट आउने र जाने गरेका थिए त्यहाँ, सानो प्लेन। अब ट्विनेटरको निर्माण बन्द भएको हुनाले ट्विनेटर कसरी चलाउने, के गर्ने, साना प्लेन कसरी चलाउने भन्ने मात्रै हामीलाई अलिकति समस्या पर्ला जस्तो छ। त्यो पनि हामी समाधान गर्नेछौँ। साथीहरूले ढुक्कले ती कामहरू गर्नुभयो हुन्छ। अझ धेरै ऐतिहासिक स्थलहरू, अर्जुनधारा जस्ता ठाउँहरू, किच्चकवध जस्ता ठाउँहरू, अरू यस्ता अनेक ठाउँहरू यहाँसँग जोडिएका छन्। महाभारतको कथा, विराट राजाको दरबार, एक वर्ष पाण्डवहरूले बिताएको ठाउँ, कोही गोठालो भएर बस्या, कोही नर्तकी भएर बस्या, कोही ढोल बजाउने भएर बसेको, कोही जुवा खेल्ने जुवाडे भएर बसेको, राजालाई साथ दिने जुवाडेको रूपमा बसेको, यस्ता कथाहरू जोडिएका ठाउँहरू छन्। त्यसकारण यो पर्यटकीय थलो, यो सुन्दरता अवलोकन गर्ने योभन्दा उत्कृष्ट थलो अर्को हुनै सक्दैन, त्यस्तो ठाउँ छ। त्यसै सबै कुराले म आग्रह गर्न चाहन्छु कि सबै कुराले यो ठाउँ लगानीका लागि जुनसुकै क्षेत्रमा लगानी गर्नुहोस्, स्वास्थ्य क्षेत्रमा लगानी गर्नुहोस्, अरू क्षेत्रमा लगानी गर्नुहोस्, अत्यन्तै अवसरै अवसर छ। अहिले पनि हाम्रो छिमेकै पनि स्वास्थ्य क्षेत्रमा लगानी गर्नुभयो भने, शिक्षा क्षेत्रमा गर्नुभयो भने पनि हाम्रो छिमेकमै पनि आवश्यकता अनुसार स्वास्थ्य र शिक्षाको विकास गर्न अथवा सुविधाहरू जनतालाई उपलब्ध गराउन सकिरहेको अवस्था छैन। हामीले नै उपचारमा सहयोग पुर्याउन सक्यौँ भने छिमेकीलाई पनि सहयोग पुर्याउन सक्दाखेरि राम्रै हुन्छ नि। नाक कान घाँटीको होस्, आँखाको होस्, छातीको होस्, मुटुको होस्, अरू चिजको होस्, कुनै पनि जाँच्न, रोग पत्ता लगाउन, औषधि गर्न, अपरेसन गर्न, निको पार्न सकियो भने छिमेकीलाई पनि उपचार दिँदाखेरि राम्रै हुन्छ। र राम्रा राम्रा राम्रो पूर्वाधार भएका त्यस्ता चिजहरू तयार गरौँ। जडीबुटी कारखाना प्रशस्त चल्छ, हिमाली जडीबुटी यहाँ मात्रै पाउँछ, नेपालमा मात्रै पाउँछ। त्यसमध्ये हिमाली जडीबुटीमा यो पनि एउटा प्रदेश हो जहाँ धेरै राम्ररी हिमाली जडीबुटीहरू पाइन्छ। गुच्ची च्याउदेखि लिएर अरू विभिन्न प्रकारका जडीबुटीहरू यो पाइन्छ। त्यसकारण यहाँ जेसुकै पनि उद्योग गर्न र यो विराटनगर पहिले नेपालको वास्तवमा सुरुमा भन्ने भने यो एकमात्र औद्योगिक क्षेत्र भएको ठाउँ हो। पछि एकमात्रबाट एक नम्बर औद्योगिक क्षेत्र भएको ठाउँमा गनियो। अहिले अलिक पछाडि परेको छ। कतिपय कुराहरूमा यसको सुगमता नभएको कारणले पछाडि परेको हो। अब यसको सुगमता वृद्धि भएको छ, त्यसकारण यो अगाडि बढ्छ। यस हिसाबले पनि मार्केटको हिसाबले, रिसोर्सको हिसाबले यो अत्यन्तै अनुकूल ठाउँ छ। यसर्थ म आग्रह गर्न चाहन्छु कि यहाँहरू ढुक्कले यसमा लगानी गर्नुभए हुन्छ। लगानी गर्न आउनुहोस्, म अनुरोध गर्छु सबैलाई। ठिक समयमा यहाँहरूले यो लगानी सम्मेलन गर्दै हुनुहुन्छ। यति बेला नै सबभन्दा बढी सम्भावनाहरू राम्रा छन्। विकास भएको छैन अझै हामीले चाहे जस्तो, विकासका सम्भावनाहरू छन्, छिटो विकास गरौँ। देशभित्रका उद्यमी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राम्रो प्रतिफलका लागि लगानी गरौँ। बाहिरका साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूको अर्निङ तपाईँहरूले लान सक्नुहुन्छ, कानुन बमोजिमको नाफा लान सक्नुहुन्छ, तर डबल ट्याक्सेसनको समस्या पर्दैन। जुन देशमा कमाइन्छ कमाएको देशमा ट्याक्स तिर्ने, प्रमाणपत्र लिएर जाने र ओरिजिन आफ्नो देशमा जहाँको लगानीकर्ता हो त्यहाँ मुनाफा लान पाउँछ, त्यहाँ कर लाग्दैन। ती व्यवस्था पनि जुन देशको मान्छेले लगानी गर्छ त्यो देशसँग हामी डबल ट्याक्सेसन सम्बन्धी एग्रिमेन्ट पनि गरिहाल्छौँ तत्काल। त्यसकारण नो डबल ट्याक्सेसन, त्यसका निम्ति पनि हामी सचेत छौँ। त्यसो भएर अरू कुनै समस्याहरू परे भने गभर्मेन्टको तर्फबाट म एस्योर गर्छु कि कुनै समस्या पर्न दिँदैन लगानीका लागि। त्यसो भएर मेरो आग्रह छ, यहाँ लगानी गर्नुहोस्, यो अत्यन्तै उपयुक्त वातावरण हो। हामी अब यसपल्ट आर्थिक अवस्था अलिकति गत वर्षका बजेट र क्रियाकलापहरूले आर्थिक वर्ष अलिक बिग्रिएको थियो। कोभिड त अलिक बितेर गइसक्यो। अब 82 सालमा आएर 76-77 सालका कोभिडका कुरा गरेर हुँदैन। अरू पनि देशहरू कोभिडमा परेका थिए नि, ती कहाँबाट कहाँ पुगिसके। हामीले चाहिँ कोभिड कोभिड भनेर कोभिडलाई सरापेर हुन्छ यति बेला आएर। अब आफ्नो कमी कमजोरी खोज्नुपर्छ, त्यसलाई हटाउनुपर्छ र हामीले विकासमा अगाडि बढ्नुपर्छ। हाम्रा आफ्नै प्रयासहरू र उद्यमशीलताको विकास, रोजगारी दशक भन्ने गरेका छौँ हामीले। रोजगारी दशक होइन, उद्यमशीलता दशक मनाउनुपर्छ। उद्यमशीलता दशकबाट रोजगारी दशक स्वतः हुन्छ। उद्यमशीलताको स्थापना गरेपछि, उद्यमशीलता बढाएपछि रोजगारी दशक हुन्छ, नत्र रोजगारी दशक, रोजगारी दशक, रोजगारी कहाँबाट आउँछ? उद्यमशीलता हामीले बढाएनौँ भने रोजगारी प्राप्त हुँदैन। सरकारी रोजगारी कति ठाउँ हुन्छ, कहिले को रिटायर होला र बल्ल एउटा ठाउँ खाली होला र अनि जागिर खाउँला भनौँ। कति मान्छे जागिरका लागि तयार हुन्छ? वर्षमा 4.5 लाख 5 लाख मान्छेहरू जागिरका लागि नयाँ प्रडक्ट हुन्छ। अनि हामी वर्षमा कति 20-25 हजार रोजगारीका अवसर सिर्जना गर्छौँ र व्यावसायिक क्षेत्रमा 1-1.5 लाख गर्छौँ भने यस कुराले पुग्दैन हामीलाई। त्यसकारण उद्यमशीलताको विकास आजको आवश्यकता हो। म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, जागिरको खोजीमा नमौतारिनुहोस्, उद्यमशीलताको प्रयासमा लाग्नुहोस्। आज केन्द्रित हुनुपर्ने कुरा त्यो उद्यमशीलता, एन्टरप्रेनरसिप आजको आवश्यकता हो। त्यसका निम्ति आइडिया र साथ सहयोग, यस कुरामा सरकारले साथ दिन्छ। त्यसमा ट्रेनिङ दिनुपर्ने कुराहरू, कुनै कुरा बुझेको छैन भने त्यसलाई बुझाउने कुराहरू, उद्यमशीलताको विकासका लागि सरकार साथमा छ, त्यसमा सरकारले साथ दिन्छ। उद्यमशीलतामा लाग्नुहोस्, मेरो सुझाव छ र साथ सहयोग पनि रहन्छ। मैले भने, मैले धेरै केही भनिरहनु पर्दैन। मैले यहाँ उद्यमशीलताको कुरा गर्दा मूल रूपमा म यङ जेनेरेसनलाई भन्न चाहन्छु, महिला होस् वा पुरुष, यङ जेनेरेसनले सबभन्दा राम्ररी आजको फास्ट डेभलपिङ टेक्नोलोजीलाई बुझ्न सक्छ युवाले। त्यसै गरेर फास्ट डेभलपिङ इकोनोमिक ट्रेन्ड्सलाई बुझ्न सक्छ, फाइनेन्सियल ट्रेन्ड्सहरू कस्ता छन् त्यसलाई बुझ्न सक्छ। त्यसकारण त्यस दिशामा अगाडि बढ्न जरुरी छ, महिलाहरू, पुरुषहरू। र महिला दिदीबहिनीहरूलाई विशेष सुविधा दिने, सहुलियत दिने त्यो गरिएको छ। त्यसै गरेर उद्यमशीलतामा ब्याज अनुदानका कुराहरू गरिएको छ। खासमा ब्याज अनुदान पनि चाहिँदैन, सस्तो ब्याज, सस्तो दरमा ब्याज भएपछि पुग्छ, किनभने नडुब्ने गरीको उद्यमशीलताको बाटो देखाउनुपर्छ। ब्याज अनुदान भन्दा बढी नडुब्ने गरीको उद्यमशीलतामा जोड दिनुहोस्, मेरो आग्रह छ। अब मैले अरू धेरै कुरा भन्नभन्दा पनि फेरि पनि भन्न चाहन्छु, लगानीकर्ताहरूले लगानी गर्नुहोस्, बहुतै राम्रो वातावरण छ। एडमिनिस्ट्रेसनले, सरकारले साथ दियोस् यस प्रदेशमा पनि म आग्रह गर्न चाहन्छु, दिन्छु भनेरै यत्रो लगानी सम्मेलन आयोजना गरेको छ। केन्द्रबाट हुने सहयोग पनि हुन्छ, त्यो पनि मैले भने। लगानी, आन्तरिक र बाह्य लगानी कसरी परिचालन गर्ने भन्ने कुरामा ध्यान दिनुहोस्। र अर्को कुरा, ससानो पुँजीबाट आफ्ना युवाले उद्यमशीलताको विकास गरून्, त्यसलाई पनि यसभित्र लगानीभित्र जोड्नुहोस्। लगानीभित्र आफ्नै युवाहरूको उद्यमशीलतालाई, एन्टरप्रेनरसिप आफ्नै युवाहरूको पनि त्यसलाई पनि यसमा जोड्नुहोस् भन्ने मेरो आग्रह छ। यिनै आग्रहहरूका साथ सम्भावनै सम्भावना भएको समय, पूर्वाधार निर्माण भइसकेको समय र अगाडि बढ्ने कदम चाल्दा फरक नपर्ने समय यो भएको हुनाले त्यसका निम्ति यो अधिवेशन, यो शिखर सम्मेलन सफल होस्। मेरो धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।